सम्पूर्णलाई नमस्कार। आज हामी सुपर कृषक एपको चाहिँ कृषक पाठशालाको चाहिँ 58 श्रृङ्खलामा छौँ। 58 श्रृङ्खलामा चाहिँ आज हामीले यो तिनवटा एपिसोडहरू रहनेछ। विशेषतः नेपालमा चाहिँ अलिकति व्यवसायमुखी र अलिकति हाई भ्यालु क्रप्सहरू के के छ र त्यसको नेपालमा खेतीको सम्भावना कस्तो छ, चुनौती कस्तो छ भन्ने कुराहरू चाहिँ छलफल गर्नेछौँ। र आज चाहिँ हामी 58 श्रृङ्खलामा चाहिँ कफी सम्बन्धित चाहिँ अलिकति पोटेन्सियल बाली भएको हुनाले हामीले 1995देखि अहिलेसम्म हेऱ्यो भने चाहिँ कफीको ग्रोथ कन्जम्सनको हिसाबले पनि, एरियाको हिसाबले पनि, प्रोडक्सनको हिसाबले र बाहिरबाट हामीले भित्र आयात गर्ने हिसाबले पनि अलिकति ग्रोथ बढी भएको हुनाले र पहाडमा अझै पनि हाम्रो यो 800देखि 1400 मिटरसम्मको भूभागमा चाहिँ अलिकति सम्भावना बोकेको बाली भएको हुनाले हामीले यो बाली सम्बन्धी चाहिँ हाम्रा कृषक साथीहरूलाई र जो कृषिसँग सरोकार राख्नुहुन्छ उहाँहरूलाई बुझाउनको लागि चाहिँ आज हामीले यो 58 श्रृङ्खलामा चाहिँ इन्ट्रोडक्टरी कफीको सम्भावना के छ, नेपालमा चुनौती के छ भन्ने सम्बन्धी चाहिँ छलफल गर्नको लागि चाहिँ आज हामीसँग चाहिँ रिसोर्स पर्सन चन्द्र पुरीजी हुनुहुन्छ। चन्द्र पुरीजी चाहिँ विगत 4-5 वर्षदेखि नै लगातार चाहिँ हाम्रो राष्ट्रिय कफी चिया तथा कफी विकास बोर्डमा रहेर काम गरिरहनु भएको छ कृषि अधिकृतको रूपमा।
सबैलाई नमस्कार। म चन्द्र पुरी, अघि किरण भाइले पनि भन्नुभयो, विगत 9 वर्षदेखि राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा म काम गर्दै आइरहेको छु र यसमा चाहिँ अहिले विशेष चिया र कफी क्षेत्रमा चाहिँ हाम्रो सरकारी सेक्टरमा चाहिँ चिया र कफी सेक्टरमा हामी काम गर्दै आइरहेका छौँ। आज विशेष गरी मलाई चाहिँ यो कफी फार्मिङ इन नेपाल, यसका अवसरहरू, दायराहरू के छन् र यसका च्यालेन्जेसहरू के छन् भनेर, यसका चुनौतीहरू के छन् भनेर चाहिँ मलाई एउटा टपिक दिनुभएको थियो। यसैमा केन्द्रित रहेर मैले चाहिँ यहाँहरूलाई यो कफी सम्बन्धी यो 45देखि 1 घन्टाको पिरियडमा केही सम्भावना र यसका चुनौतीहरू विषयमा चाहिँ यहाँलाई बुझाउने प्रयास गर्नेछु। हामी केही ढिलो पनि छौँ, त्यसको लागि म क्षमा पनि चाहन्छु। अब म चाहिँ ढिलो नगरिकन हाम्रो आजको टपिकमा चाहिँ प्रवेश गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, अब हामी कफी भनेको चाहिँ एउटा लेगल ड्रिङ्क हो, एउटा नरम सफ्ट एउटा पेय पदार्थ हो, बेभरेज हो। र हामीले चाहिँ विश्वमा चाहिँ कफी हामी जति पनि हामीले खाँदै पनि आएका छौँ, सुन्दै पनि आएका छौँ, यो पेट्रोलियम पदार्थपछि चाहिँ दोस्रो ठुलो परिमाणमा कारोबार हुने, आर्थिक कारोबार हुने चाहिँ एउटा वस्तुमा पर्दछ कफी। र अनि हाम्रो संसारमा चाहिँ अहिले हेर्ने हो भने नेपाल भन्दा पनि एकदमै बढी, नेपाल त भर्खरै सुरुवात मात्रै छ भन्दा पनि हुन्छ र संसारमा 70 भन्दा बढी देशमा चाहिँ यो कफी उत्पादन हुने गर्छ र सबैभन्दा बढी कफी उत्पादन हुने देश भनेको चाहिँ ब्राजिल हो, जहाँ 30देखि 35% चाहिँ विश्वको कफी उत्पादन चाहिँ हाम्रो ब्राजिलमा मात्रै कफी उत्पादन हुन्छ भने अमेरिका चाहिँ सबैभन्दा बढी खपत गर्ने देशमा पर्दछ। र यसै गरी कफीमा चाहिँ यो किन यसरी यत्रो कफी धेरै तपाईँहरूले सुन्नुभएको छ, कफीमा के छ त खासमा भन्दा यो क्याफिन भन्ने एउटा तत्त्व हुन्छ जसले चाहिँ कफी भनेकै क्याफिनसँग जोडिएर आउँछ। त्यसले गर्दाखेरि यो क्याफिनले नै एउटा चाहिँ स्टिमुलेन्टको काम गर्छ र यसले चाहिँ मानसिक एक शारीरिक थकानदेखि लिएर निन्द्रा हटाउनेदेखि लिएर अहिले त विभिन्न रिसर्चहरूले चाहिँ यो कफीले चाहिँ नियमित सेवन गर्नेहरूलाई विभिन्न किसिमको क्यान्सरको कुराहरू छ, अल्जाइमर्सको कुराहरू छ, विभिन्न किसिमको यसका हेल्थ बेनिफिटहरू चाहिँ देखाएको छ र यसमा चाहिँ धेरै चाहिँ त्यसका हेल्थ बेनिफिटहरू भएको हुनाले मान्छेले चाहिँ यसलाई एकदमै एउटा चाहिँ कफीको चाहिँ अहिले विश्व बजारमा बजार चाहिँ एकदमै बढ्दै गइरहेको छ। हामी कफी भन्दा बित्तिकै अब हाम्रो दिमागमा के आउँछ भन्दा उही बनाएको तयारी कप मात्रै हाम्रो एउटा चाहिँ हाम्रो चाहिँ एउटा मानसपटलमा आउँछ। तर पनि यसका विभिन्न मूल्य श्रृङ्खलाहरू छन्, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। कफी चाहिँ विभिन्न एउटा बोर्डबाट चाहिँ एउटा टिपिसकेपछि त्यसलाई चाहिँ विभिन्न किसिमको प्रशोधनबाट करिब 5 देखि 6वटा चाहिँ मूल्य श्रृङ्खलाका विभिन्न तपाईँको चाहिँ प्रशोधन गरिसकेपछि बल्ल त्यो कपको कफी चाहिँ जुन यहाँहरूले देखिराख्नु भएको छ, यहाँहरूले खाइराख्नु भएको छ, त्यो कफी चाहिँ प्राप्त हुने गर्छ। र हामी हेर्न सक्छौँ, हामीले फाइनल्ली तपाईँको चाहिँ यो फ्रेस चेरी बोटबाट टिप्दा बित्तिकै हामी एउटा फ्रेस चेरी भन्छौँ। त्यसपछि एउटा त्यसलाई विभिन्न प्रशोधन मार्फत हामीले यदि चिसो प्रशोधन विधि गऱ्यौँ भने त्यसलाई चाहिँ हामी एउटा ड्राई पार्चमेन्ट तयार गर्छौँ। त्यसपछि फेरि हलिङ गरेर हामी त्यसलाई ग्रिन बिन्स बनाउँछौँ र यो ग्रिन बिन्स भनेको चाहिँ दाना नै भुट्ने हो। भुटिसकेपछि बल्ल यो दाना भुटिसकेपछि हामी रोस्ट बिन हामी देखिरहेका छौँ ब्राउन कलरको, र यसलाई धुलो बनाइसकेपछि अनि बल्ल अनि तपाईँको चाहिँ हामी कफीको लागि तयार हुन्छ। र यो विभिन्न मूल्य श्रृङ्खलाहरू छन्, यसका विभिन्न टेक्निकल प्रोसेसिङका कामहरूले हामीले गर्नुपर्ने हुन्छ र यी प्राप्त गरिसकेपछि बल्ल हामी कप चाहिँ हाम्रो एउटा खाने एउटा तयार हुन्छ, खाने कफी तयार हुन्छ। र यसमा चाहिँ मैले थोरै जोड्न चाहन्छु। अब तपाईँहरू धेरै कृषक पनि हुनुहुन्छ, कतिपय नेपालका कफी सम्भावित जिल्लाहरूबाट हुनुहुन्छ भने अब यहाँलाई चाहिँ यो विभिन्न मूल्य श्रृङ्खलाहरू चाहिँ जान्नुपर्ने हुन्छ। किन भन्दा यसको कुन मूल्य श्रृङ्खला काम गर्ने भन्ने कुरा चाहिँ अब यहाँहरूको हातमा छ। किन भन्दा अब यहाँहरू किसान हो भने पहिला पक्कै पनि फ्रेस चेरी उत्पादन गर्नुहुन्छ, यहाँ प्रशोधक अथवा चाहिँ पल्पिङ सेन्टर चलाउनुहुन्छ भने यहाँले ड्राई पार्चमेन्ट बनाउनुहुन्छ, अथवा चाहिँ व्यवसाय गर्नुहुन्छ भने क्याफे खोल्नु भएको छ भने यहाँहरूले चाहिँ अब ग्रिन बिन्सदेखि लिएर रोस्ट बिनदेखि लिएर एउटा कपसम्मको चाहिँ एउटा श्रृङ्खला चाहिँ यहाँहरूले गर्नुपर्ने, पुरा गर्नुपर्ने हुन्छ। हामीले हेर्न सक्छौँ विश्वमा चाहिँ करिब खानायोग्य यसका जुन कफिया भन्ने एउटा चाहिँ जिनस छ, यसभित्र विभिन्न किसिमका चाहिँ स्पेसिसहरू छन् र हामीले विशेष गरी विश्वमा 3-4 प्रकारका कफीहरू स्पेसिस यो प्रजातिका कफीहरू खेती गरिन्छ भने विशेष गरी हामीले विश्वमा सबैभन्दा धेरै कफी खेती गरिने भनेको चाहिँ अरेबिका कफी, अरेबिका भन्छ। यो अरेबिका प्रजातिको कफी चाहिँ बढी खेती गरिन्छ र खपत पनि बढी हुन्छ र यसको स्वाद पनि मिठो हुन्छ, यसको गुण पनि राम्रो हुन्छ र यसको मूल्य पनि बढी छ। र अब यहाँ चित्रमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ अरेबिका र रोबस्टा भनेर दुईटा कफी देखाइएको छ र यो अरेबिका चाहिँ विश्वमा 70% चाहिँ कफी खेती गरिन्छ भने 30% चाहिँ रोबस्टा गरिन्छ। यो 0 पोइन्ट समथिङ चाहिँ हाम्रो एक्सेल्सा लाइबेरिका भन्ने पनि छ। अब यो चाहिँ प्राय कमर्सियली गरिँदैन, यसको चाहिँ एउटा नगण्य मात्रामा यसको खेती भइरहेको छ। र अब हामीले विशेष गर्ने कफी खेती गर्ने भनेको चाहिँ अरेबिका नै हो। यो अरेबिका नै प्रजातिको कफी खेती गर्ने हो र हाम्रो नेपालमा हुने भनेको पनि 100% अरेबिका कफी खेती हो र यसको स्वाद गुणस्तर पनि छुट्टै छ र यसको मूल्य पनि उच्च छ र हामीले अहिले उत्पादन गर्दै आएको हाम्रो कफी पनि अरेबिका प्रजातिकै नै पर्छ। अब यहाँ हेर्न सक्छौँ, अघि मैले विभिन्न एउटा कफीको जुन टिप्दा बित्तिकैको जुन एउटा फ्रेस कफी हुन्छ त्यसभित्रका विभिन्न भागहरूलाई चाहिँ देखाइएको छ। एउटा जुन हामी रातो अथवा चाहिँ चम्किलो पहेँलो दाना जुन पाकेको कफी हुन्छ त्यो दानाका विभिन्न भागहरू हेऱ्यो भने त्यहाँ चाहिँ हामीले अघि मैले 5-7 वटा मूल्य श्रृङ्खला भनेको थिएँ। बाहिरी बोक्रा हुन्छ, बाहिरी बोक्रा भनेको जुन रातो अथवा चाहिँ तपाईँहरूले पाकेको जुन दाना अथवा चाहिँ काँचो दानामा देख्नुहुन्छ। त्यसपछि हामीले विभिन्न किसिमका प्रोसेसिङबाट चाहिँ हामीले ग्रिन बिन्स तल देखाइरहेको छ, बिचमा बाहिरी बोक्रापछि पल्प हुन्छ, त्यो म्युसिलेज भन्छ त्यसलाई, त्यो सरी त्यसको चाहिँ एउटा गुदी हुन्छ, त्यसपछि चिप्लो पदार्थ हुन्छ म्युसिलेज भन्छ, त्यसपछि त्यो भित्र पार्चमेन्ट भन्छ जुन बिउको रूपमा पनि प्रयोग गरिन्छ पार्चमेन्टलाई चाहिँ, र अर्को सिल्भर स्किन, त्यो पार्चमेन्ट पछाडि चाहिँ हलिङ गरिसकेपछि एउटा सेतो झिल्ली हुन्छ सिल्भर टाइपको कलरको, त्यसलाई सिल्भर स्किन भनिन्छ भने अर्को हाम्रो फाइनल्ली तपाईँको चाहिँ अलि हाडी टाइपको चाहिँ तपाईँको दाना हुन्छ, त्यो भनेको भुट्ने दाना जुन चाहिँ हाम्रो ग्रिन बिन्स भनिन्छ। हामी यो चित्रमा पनि देख्न सक्छौँ एउटा कफीको जुन फ्रेस चेरीभित्र के के कुराहरू हुँदो रहेछ र यसको प्रशोधन के के हुन् भन्ने कुराहरू हामीले यो थाहा पाउन सक्छौँ। अब यहाँलाई लाग्न सक्छ, हामी हेर्न सक्छौँ यहाँ चाहिँ तपाईँहरूलाई थाहा चाहिँ छैन, प्रत्येक दिन चाहिँ तपाईँको चाहिँ 2 अर्ब 25 करोडभन्दा बढी कप चाहिँ विश्वमा मान्छेहरूले कफीको रूपमा बिक्री भइरहेको छ। प्रत्येक सेकेन्ड चाहिँ तपाईँको चाहिँ हामीले यहाँ विभिन्न डेटाहरू हामीले यहाँ देखाइएको छ। तपाईँहरू चाहिँ प्रत्येक सेकेन्ड पनि लाखौँ कप कफी चाहिँ बिक्री भइरहेको छ र हामी दिनमा मात्रै विश्वमा चाहिँ यो चाहिँ अझ 2000 मलाई लाग्छ धेरै अगाडिको डेटा हो, 2 अर्ब 25 करोडभन्दा बढी चाहिँ हाम्रो यहाँ कफी चाहिँ खपत भइरहेको अवस्था छ। अब यो कफीको उत्पत्तिको कुरा गर्दा अब यो खास बाख्रा गोठालाले इथियोपियामा चाहिँ 9औं शताब्दीतिर यो काल्दी नामक बाख्रा गोठालाले चाहिँ यो जङ्गलमा चराउन जाने क्रममा चाहिँ यो पत्ता लगाएको भन्ने छ। र त्यसपछि विभिन्न इथोपिया हुँदै यसको चाहिँ अरेबियन पेनिन्सुला, युरोप अनि इन्डिया, त्यसपछि अरू कन्ट्रीहरू हुँदै त्यसपछि विक्रम सम्वत 1995 सालमा चाहिँ नेपालमा प्रवेश गरेको हो र यसको ठुलो एकदमै पुरानो इतिहास छ। अब यो नेपालको इतिहासको कुरा गर्दा एउटा सन्त हिरागिरीले विक्रम सम्वत 1995 सालतिर बर्माको एउटा चाहिँ प्रान्तबाट चाहिँ एउटा बिउ, कफीको बिउ ल्याएर अनि त्यसपछि गुल्मीको आप्चर भन्ने स्थानमा रोपेपछि यसको कफी सुरु भएको एउटा इतिहास, रोपेको एउटा इतिहास छ। र त्यसपछि त्यस लगत्तै त्यो गुल्मीबाट चाहिँ हाम्रो पाल्पा, स्याङ्जा र छिमेकी जिल्लाहरूमा जहाँ चाहिँ हाम्रा एउटा आवत जावत बढी हुने जिल्लाहरू छन् पश्चिमतिरका, अनि बागलुङ लगायतका जिल्लाहरूबाट अनि क्रमशः मध्य पहाडी क्षेत्रका जिल्लाहरू, त्यसपछि र अनि पूर्वी जिल्लाहरूमा चाहिँ यो फैलिएको एउटा चाहिँ इतिहास छ। अब र हाम्रो चाहिँ खास गरी अब यो कफीको व्यावसायिक कफी खेती सुरु भएको भनेको चाहिँ हाम्रो करिब धेरै भएको छैन, 15 वर्ष मात्रै, करिब करिब 15 वर्ष जति हाम्रो यो भयो व्यावसायिक कफी खेती सुरु भएको। र त्योभन्दा अगाडि र अहिले पनि साना किसानहरू केन्द्रित नै छ। जस्तो हाम्रो चाहिँ एकदमै व्यावसायिक स्टेटहरू भनेको एकदमै कम छ, किन भन्दा हामीसँग एकदमै नगण्य मात्रामा स्टेटहरू छन्, सरी कफी स्टेटहरू छन्। र अहिले पनि हामीले कफी उत्पादन गर्ने हाम्रो मोडल भनेको 90% भन्दा बढी चाहिँ साना किसान नै हो। साना किसान, साना किसान समूह सहकारीबाट उत्पादन गरेकै कफीलाई चाहिँ अहिले हाम्रो बजारीकरण भइरहेको छ। र यसरी नै त्यसैलाई नै प्रशोधन गर्दै नेपालका विभिन्न प्रमुख सहरहरूमा चाहिँ पठाउने अथवा चाहिँ लगभग त्यसपछि अरू बाहिर पठाउने काम चाहिँ त्यसरी भएको छ। र हाम्रो चाहिँ विशेष गरी यो 800 देखि 1600 मिटरको उचाइमा चाहिँ नेपालको मध्य पहाडी जिल्लाहरूमा करिब 43वटा जिल्लामा चाहिँ हाम्रो अहिले कफी विस्तार भएको चाहिँ मध्य पहाडी क्षेत्रका चाहिँ लगायत ठाउँहरूमा चाहिँ 43वटा जिल्लामा चाहिँ हाम्रो कफी विस्तार भएको छ। र त्यसमा चाहिँ अहिले हामीले पछि पनि एउटा म्यापमा हेर्नेछौँ व्यावसायिक कफी खेती भएको लगायत अब भर्खर सुरु भएको र हुँदै गरेका चाहिँ र पोटेन्सियल जिल्लाहरू चाहिँ हामीले अहिले हेर्नेछौँ। अब यो एउटा ग्राफमा हेर्नुभयो भने यो एउटा चाहिँ विगत 75 देखि 79 सालसम्मको चाहिँ यो हाम्रो 5 वर्षको चाहिँ कफी उत्पादन र क्षेत्रफल यहाँ देखाइएको छ। अहिले हाम्रो गएको मङ्सिर 1 गते मात्रै हामीले एउटा तथ्याङ्क 79-80 को चाहिँ कफी हेर्दाखेरि 394 मेट्रिक टन ग्रिन बिन्स है, यो चाहिँ ग्रिन बिन्स भन्छ, यो चाहिँ हाम्रो कफी उत्पादन भएको छ नेपालबाट, नेपालभरिबाट। र अनि अहिलेसम्म हाम्रो हेक्टर भनेको चाहिँ क्षेत्र विस्तार भनेको 3659 चाहिँ हेक्टरमा चाहिँ कफी विस्तार भएको छ भने अहिले चाहिँ हाम्रो 394 मेट्रिक टन चाहिँ नेपालभरिको उत्पादन हो। अब यो निर्यातको आयात निर्यातको डेटा हेर्नुहुन्छ तपाईँहरूले, नेपालमा कति कफी आइरहेको छ, कति नेपालबाट गइरहेको छ भन्दा अब यो विगत 5 वर्षको डेटालाई हेर्दाखेरि 79-80 सालमा चाहिँ आयात चाहिँ एकदमै बढेको देखिन्छ। किन भन्दा यो तपाईँले रातो एउटा ग्राफ देख्नु भएको छ, हेर्नुहोस् त तपाईँले 78 सालमा चाहिँ हाम्रो जम्मा 12 करोडको कफी आयात भएकोमा 79-80मा चाहिँ 32 करोड 58 लाख 67 हजार बराबरको चाहिँ कफी आयात भएको छ। र उत्पादन पनि ग्रेजुअली बढ्दैछ, अब नबढेको होइन, तर पनि यसलाई अझै म्यासिभली बढाउनु पर्ने देखिन्छ। किन भन्दाखेरि यसको चाहिँ जति माग छ, जति चाहिँ यसको विश्व बजार नेपालमा खपत छ, जति माग छ विश्व नेपालदेखि विश्व बजारमा, त्यस्तै अनुसार हाम्रो चाहिँ उत्पादन हुन सकिरहेको छैन। र अहिले हाम्रो हेर्ने हो भने निर्यात पनि हाम्रो 13 करोड गएको वर्ष हामीले 13 करोडको कफी चाहिँ निर्यात गरेका थियौँ भने 32 करोडको कफी चाहिँ आयात भएको थियो। अब यो तथ्याङ्कले तपाईँहरूले एउटा हेर्नुभयो भने पनि यो आयात र निर्यात गर्दाखेरि मूल्य चाहिँ एकदमै डिफ्रेन्स छ। किन डिफ्रेन्स छ भन्दा हाम्रो कफी 16-17 डलरमा चाहिँ बाहिर गइरहेको छ भने अब बाहिरबाट आयात गर्दाखेरि त्यहाँको कफी भनेको त्यही 5-6 डलरमा चाहिँ नेपालमा आइरहेको छ। यसले के देखिन्छ भने हाम्रो कफी अत्यन्तै भ्यालुएबल छ। हामी चाहिँ थोरै क्वान्टिटीमा एकदम हाई भ्यालु क्रप भएको हुनाले हामी चाहिँ धेरै मूल्यमा 2 देखि 3 गुणा बढी मूल्यमा चाहिँ हाम्रो कफी बिक्री गर्न सक्छौँ भने अब बाहिरको कफी चाहिँ निकै सस्तोमा चाहिँ हाम्रो देशमा चाहिँ आयात भइरहेको छ। अब यो विभिन्न उहरू छ, यसको चाहिँ विभिन्न 10वटा राष्ट्रहरू देखाइएको छ। सबैभन्दा बढी कफी उत्पादन गर्ने विश्वमा राष्ट्रहरू को को हुन् त भन्दा हाम्रो ब्राजिल पहिलो नम्बरमा आउँछ, भियतनाम दोस्रो नम्बरमा आउँछ, कोलम्बिया, त्यस्तै गरी Indonesia, Ethiopia, Honduras, India चाहिँ सातौँ नम्बरमा पर्दो रहेछ, त्यसपछि युगान्डा, मेक्सिको र ग्वाटेमाला। यो चाहिँ अरेबिका र रोबस्टा कफीको चाहिँ उत्पादन गर्ने प्रमुख राष्ट्रहरू चाहिँ 10वटा राष्ट्रहरू देखाइएको छ भने अब यहाँ हेर्नुभयो भने तपाईँको चाहिँ कफी खाने तपाईँको चाहिँ देखाइएको छ। यसमा चाहिँ तपाईँको चाहिँ फिनल्यान्डमा चाहिँ सबैभन्दा धेरै प्रत्येक वर्ष एकजनाले 12 केजीसम्म कफी खाँदो रहेछ फिनल्यान्ड। किन भन्दाखेरि अब हाम्रो युरोपियन कन्ट्रीहरू अब तपाईँलाई थाहा छ कफीको अत्यन्तै माग छ, युरोपियन लगायत युका राष्ट्रहरू लगायत हाम्रा अमेरिका लगायत कन्ट्रीहरूमा चाहिँ कफीको अत्यन्तै माग छ र अनि बढी कफी खाने भनेको चाहिँ फिनल्यान्डमा चाहिँ सबैभन्दा बढी कफी खाइँदो रहेछ। अब यो बिन बेल्ट भनेर देखाइएको छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बिन बेल्ट भनेको चाहिँ यो तपाईँले यो भूमध्य सागरदेखि तपाईँको चाहिँ तल र माथि गरेर हाम्रो चाहिँ यो जुन तपाईँले बिचको दुईटा रेखा बिचको देख्नु भएको छ, भूमध्य रेखाको बिचका भागहरू यसको चाहिँ हाम्रो यो कफी हुने राष्ट्रहरू देखाइएको छ। अब यहाँ तपाईँलाई लाग्न सक्छ यहाँ नेपाल त अलिकति माथि पर्छ कि जस्तो लाग्न सक्छ, किन भन्दाखेरि यो कफी बिन बेल्ट भनेको चाहिँ यो कफी उत्पादन हुने प्रमुख यो क्षेत्र हो र नेपाल चाहिँ अलिकति बिन बेल्ट हुनेबाट अलिकति माथि पर्छ, नर्थतिर पर्छ र 26 डिग्री माथि पर्ने हुनाले विशेष गरी नेपालमा चाहिँ कफी खेती चाहिँ एकदम एउटा भनौँ न अब यो बिन बेल्टभित्र नेपाल पर्दैन, तर पनि एउटा गड गिफ्टेड क्लाइमेट भन्छौँ हामी, जुन नेपालको प्रकृतिले दिएको छ। यो बिन बेल्टभन्दा माथि भएको हुनाले पनि नेपालको कफी चाहिँ हाम्रोमा उत्पादन चाहिँ भइरहेको छ, तर त्यो पनि विशिष्ट प्रकारको कफी चाहिँ हाम्रोमा उत्पादन भइरहेको हामी देखिरहेका छौँ। अब यो नेपाल कफी भनेर खास नेपालको कफी के हो त भन्दाखेरि यहाँ तपाईँहरूलाई विभिन्न एउटा चाहिँ जानकारीको लागि राखिएको छ। अब यसलाई चाहिँ म अहिले फेरि यसमा चाहिँ एउटा नेपालीमा आउनेछ, यो म त्यसमा डिस्क्राइब गर्छु। अब यो कफीको महत्त्व भनेर छ। अब यो कफीको के छ त महत्त्व भनेर तपाईँहरूले यहाँ हेर्नुभयो भने हाम्रा विभिन्न किसिमका कफी किन लगाउने त, आखिर कफीमा फाइदा के छ त, यसको महत्त्व के हो त, मान्छेले किन कफीमा चाहिँ लगानी गर्ने छ, किसानहरूले किन कफी रोपण गर्ने भन्दा यसका विविध महत्त्वहरू छ। एउटा चाहिँ आर्थिक महत्त्व हामी हेर्न सक्छौँ। अब यसले चाहिँ जुन हाम्रो अहिले परम्परागत बालीहरू हामीले लगाइरहेका छौँ, धान, गहुँ, मकै, कोदोको तुलनामा जति तपाईँहरूले एक रोपनीबाट चाहिँ उत्पादन गर्न सक्नुहुन्छ, आम्दानी लिन सक्नुहुन्छ, त्यसको तुलनामा दुईदेखि 3-4 गुणा चाहिँ बढी आर्थिक लाभ लिन सकिन्छ हामीले एउटा। अर्को अब यो पौष्टिक महत्त्वको कुरा मैले अघि पनि गरेँ, क्याफिनहरू अरू विभिन्न यसका चाहिँ कार्बोहाइड्रेट प्रोटिनका कुराहरू छन्। अर्को चाहिँ रोजगारीका कुराहरू छन्, किन भन्दा यो कफी भनेको चाहिँ एउटै मात्र भ्यालु चेन होइन, यसका 5देखि 6वटा आज 10 अरबभन्दा बढीको चाहिँ क्याफेमा लगानी गरिएको छ, व्यवसायहरू लगानी गरिएको छ होइन, क्याफे इस्टाब्लिस गरिएको छ, रोजगारी सिर्जना गरिएको छ। किसानहरूले पनि 32,000 भन्दा बढी किसानहरू चाहिँ प्रत्यक्ष चाहिँ कफीमा लागेका छन्। त्यसले गर्दाखेरि यो बहुवर्षीय बाली हो, एउटा औद्योगिक बाली हो लगायत विभिन्न मूल्य श्रृङ्खलाहरू भएको हुनाले यसले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गरेको छ। अर्को आयात प्रतिस्थापन वैदेशिक मुद्रा आर्जन हेर्नुहोस् त, अब हाम्रो करिब उत्पादनको 20% चाहिँ विदेश निर्यात भएको छ भने 80% कफी चाहिँ हाम्रो नेपालभित्रै आन्तरिक खपत भएको छ र अझै हामीलाई पुगेको छैन। हाम्रो कफीले त हामीलाई एक महिना पनि पुर्याउन गाह्रो छ। त्यसले गर्दाखेरि हाम्रो त अहिले त 32 करोड 58 लाख बराबर कफी त आइरहेको छ, यो त बढ्दो छ। हेर्नुहोस् त, गएको वर्ष यो 79को डेटा हो, 78 सालमा 13 करोडको 12 करोडको कफी आएको थियो भने एक वर्षमा त तपाईँको चाहिँ 32 करोडको कफी आयात भइरहेछ। अब यो त बढ्दैछ, किन हामीसँग उत्पादन कम छ, त्यसले गर्दा यसको डेटा चाहिँ एकदमै मल्टिप्लाई भएर जानेवाला छ। त्यसले गर्दा अब हामी चाहिँ यसको उत्पादनमा जोड दिनुपर्छ, बजार चाहिँ एकदमै सुरक्षित छ। अब अर्को चाहिँ अब पर्यावरण संरक्षणको कुराहरू छ, अब त्यसको पहिचानको कुराहरू छ, अब यो कुराहरू छ। अब अर्को चाहिँ अब अन्य अवसरहरू हामीले हेर्न सक्छौँ। अब कफी संस्कृति चाहिँ एकदमै बढिरहेको छ, 6000 भन्दा बढी क्याफेहरू देशभित्र रहेका छन् र एउटा चाहिँ निर्यात वृद्धि गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। एउटा रोजगारीको कुराहरू छ, कफी पर्यटनको कुराहरू छ, यसका चाहिँ विभिन्न यसका चाहिँ बाली बिमारका कुराहरू लागू भएका छन्। यसले चाहिँ एउटा वातावरणको हिसाबले पनि एउटा राम्रो एउटा चाहिँ काम गरेको छ, किन भन्दाखेरि यो एउटा चाहिँ एग्रो फरेस्ट्री कन्सेप्टमा लगाउन सकिन्छ, विभिन्न मोडलमा लगाउन सकिन्छ। यसलाई चाहिँ अन्य आम्दानीका स्रोतहरू पनि यसबाट विकास गर्न सकिन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई अलिक महत्त्वपूर्ण लाग्न सक्छ, यो बाँदरले नखाने हो, किन भन्दा बाँदरले त्यति खाँदैन र त्यसले गर्दाखेरि हाम्रा अब मध्य पहाड, हाम्रा पहाडतिर हेर्ने हो भने पहाडी भूभागहरूमा चाहिँ अहिले विस्थापित बाँदरले गर्दा विस्थापित हुने क्रम बढ्दो छ। त्यसले गर्दा चाहिँ यसले चाहिँ बाँदरले नखाने हुनाले पनि यसलाई चाहिँ हाम्रो एउटा चाहिँ अपर्च्युनिटी हामीसँग छ। र अर्को कुरो हामी अब यसलाई चाहिँ एग्रो फरेस्ट्री मोडलमा जस्तो हामी फलफुलका बिरुवाहरूसँग भयो, अब डाली घाँसका बिरुवासँग एउटा सेड चाहिने हुनाले सेड पनि लगाएर हामीले चाहिँ यो कफी उत्पादन गर्न सक्दा हामीलाई दोहोरो फाइदा चाहिँ हामीले लिन सकिन्छ। अब यो एउटा तपाईँहरूलाई महत्त्वपूर्ण हुनसक्छ, यो एक रोपनीमा कति फाइदा हुन्छ त कफी लगाइसकेपछि, यो कफी 3-4 वर्षपछि फल्न सुरु गर्छ लगाएको, र पछि चाहिँ यो एक रोपनीको एउटा तुलना गरिएको छ र तपाईँहरू आफै पनि एउटा तुलना गर्न सक्नुहुन्छ, किन किसान भनेको आफैमा एउटा चाहिँ अनुसन्धानकर्ता पनि हो। र तपाईँहरूले अहिले कफी बाट होइन कि अरू जस्तो धान गहुँ अथवा चाहिँ कोदो अथवा चाहिँ मकै अन्य बालीहरूबाट चाहिँ के कति आम्दानी गरिराख्नु भएको छ र कफी लाउँदाखेरि के कति आम्दानी हुँदो रहेछ भनेर यहाँ मैले देखाइएको छ र तपाईँहरूले यसमा मम गर्नुहोला, किन भन्दा तपाईँहरूले धान गहुँ मकै कोदोबाट कति आम्दानी गर्नुहुन्छ एक रोपनी यहाँ चाहिँ कफीबाट मैले देखाउन गइरहेको छु। यो एक रोपनीमा चाहिँ 100 बोट हाम्रो कफी चाहिँ लगाउने गरिन्छ जेनरली प्र्याक्टिसमा चाहिँ। अब औसत हामी 4-5 वर्षको बोट पछाडि हामी वर्ष पछाडि हामी 5 केजी फ्रेस चेरी चाहिँ हामीले उत्पादन गर्न एउटा चाहिँ औसतमा, अब हुन त 10, 15, 20 किलो पनि एउटा चाहिँ फलिरहेको छ अथवा चाहिँ योभन्दा कम पनि फल्न सक्छ, तर औसतमा चाहिँ 5 केजी मानौँ। र अहिले बोर्डले चाहिँ न्यूनतम 1 केजी फ्रेस चेरीको मूल्य 100 राखेको छ, यो न्यूनतम मूल्य हो र यसका चाहिँ 140-50 सम्म पनि अहिले बिक्री भइरहेको छ कफी चाहिँ न्यूनतम मूल्य हो। र एक रोपनीमा कुल आम्दानी भनेको चाहिँ 100 रोपनीमा 5 र 100 गर्दाखेरि हाम्रो करिब 50,000 चाहिँ हामी आम्दानी देख्न सक्छौँ। र वार्षिक लागत भनेको चाहिँ हाम्रो करिब 25,500 प्रति रोपनी राख्दा पनि, किन भन्दाखेरि यो पारिवारिक रूपमा खेती पनि गर्न सकिने कुरा हो र वार्षिक लागत रु 25,500 राख्दा पनि 24,500 चाहिँ हाम्रो प्रति रोपनी हामीले कफीबाट चाहिँ एउटा फाइदा लिन सकिने देखिन्छ। र यो चाहिँ अन्य बालीको तुलनामा मलाई लाग्छ तपाईँले जति धान कोदो अथवा मकै लगाएर तपाईँले फाइदा लिइराख्नु भएको छ यसको चाहिँ 3 to 4 टाइम्सै हो जस्तो लाग्छ। किन भन्दा तपाईँले हिसाब गर्नुभयो भने त तपाईँहरूलाई एक रोपनीमा तपाईँले उत्पादन गर्ने धान 2 मुरी अथवा 3 मुरी कति हुनसक्छ, त्यसको हिसाबले त तपाईँहरूको लगानी हेर्ने हो भने त तपाईँहरू घाटाको खेती गरिराख्नु भएको छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब उपयुक्त ठाउँमा कफी खेती गर्न सकियो भने यो चाहिँ एउटा नाफामूलक व्यवसाय हो, यो नगदे बाली हो, क्यास क्रप हो, यो सजिलै बिक्री गर्न सकिने बाली भएको हुनाले यसबाट अति नै फाइदा लिन सकिन्छ। र अर्को चाहिँ हामीले कफी भनेको चाहिँ खुल्ला बाँझो जमिनमा चाहिँ खुल्ला ठाउँमा चाहिँ लगाउन सक्दैनौँ, किन भन्दा यो चाहिँ एउटा सेड लभिङ, एउटा चाहिँ छाया मन पराउने बाली हो। त्यो हुनाले हामीले चाहिँ छायाको निम्ति फलफुलहरू अन्य बालीहरू लगाउनु पर्ने हुन्छ र अन्य बालीहरूबाट पनि हामीले एउटा यसबाट चाहिँ लगायत अन्य अन्तर्बालीहरूबाट पनि हामीले फाइदा लिन सकिन्छ। अब अघि मैले फोटोमा देखाएको थिएँ नेपाली कफी चाहिँ किन विश्व बजारमा बिक्री भइरहेको छ, किन महत्त्वपूर्ण छ त यसको भन्दा हामीलाई चाहिँ प्राकृतिक वरदानमा चाहिँ यो हाम्रो अघि मैले पनि भने नेपाल भनेको बिन बेल्टभन्दा थोरै नर्थतिर पर्छ र त्यसले गर्दाखेरि हामीलाई एउटा कफी खेतीको लागि प्राकृतिक वरदान हो, यो हाम्रो एउटा चाहिँ प्रकृतिले दिएको छ। अर्को हाम्रो अरेबिका प्रजाति, हामी अरू प्रजातिको कफी खेती गरिरहेका छैनौँ, हामी अरेबिका कफी खेती गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एउटा अपर्च्युनिटी के छ भने यो अरेबिका भनेको चाहिँ हाम्रो अलिकति यो हाई भ्यालु, हाई मूल्यमा, उच्च मूल्यमा बेच्न सकिने र यसको बजार पनि माग पनि अत्यन्त बढी र यसको चाहिँ स्वाद पनि विशिष्ट किसिमको हुनाले यसको माग बढी छ। अब हाम्रो कफी भनेको अर्ग्यानिक छ, किनभने बाई डिफल्ट हामी अर्ग्यानिकमा गरिरहेका छौँ र केही ठाउँमा चाहिँ हामी सर्टिफिकेसन पनि गरिसकेका छौँ र बाई डिफल्ट पनि हाम्रो कफी चाहिँ हामीले उत्पादन गर्ने भनेको हाम्रो कफी भनेको चाहिँ अब गाउँघरमा पाइने लोकल रिसोर्स स्रोत साधनहरू होइन त्यो नै प्रयोग गर्ने हो। यसमा चाहिँ हामीले युरिया, डिएपी, अब विषादीहरू होइन, केमिकल विषादीहरू हामीले प्रयोग गर्दैनौँ। त्यसले गर्दा हामीले चाहिँ लोकल रिसोर्सेस नै प्रयोग गरेर हामीले कफी उत्पादन गर्छौँ। अब हाम्रो अब स्वच्छ व्यापारको कुरा, फेयर ट्रेडको कुराहरू छन्। जति किसानले उत्पादन गरेको छ, दुःख गरेको छ, मैले भने अघि 51 रुपियाँ चाहिँ एउटा नर्मल्ली यो एउटा चाहिँ उत्पादन लागत थियो भने हामीले चाहिँ न्यूनतम 100 रुपियाँ मूल्यमा हामीले अहिले न्यूनतम 100 रुपियाँ, बढीमा त हामी 120, 150सम्म हामीले बिक्री गरिरहेको अवस्था छ। अब हाम्रो कफी त यहाँलाई थाहा छ, हाम्रो मध्य पहाडी क्षेत्र भनेको एकदमै हिमालसँग जोडिएको छ होइन, त्यसले गर्दाखेरि हिमाली गुणस्तर हाम्रो कफी रहेको छ। यसै गरी हातै टिपाई हाम्रो भनेको चाहिँ हामी मेसिन अथवा चाहिँ अरूबाट हामी हुँदैनौँ कि हामी एक एक दाना गरी हामी टिपेर एक एक दाना गरी पाकेको दाना मात्रै टिप्छौँ। यहाँहरूलाई थाहा छ कफी एकैचोटि पाक्दैन, कमसेकम 10-15 दिनको अन्तरमा चाहिँ हामीले टिप्नुपर्ने हुन्छ। अर्को चाहिँ छायादार कफी भन्छ। नेपाल चाहिँ यो जति तपाईँहरूले सेडमा कफी लगाउनु भयो, जति छायामा कफी लाउनु भयो, जति छारी मेन्टेन गर्नुभयो, यसको चाहिँ यो राइपेनिङ, यो पाक्ने चक्र पुरा गरेको हुन्छ। त्यसले चाहिँ आउनुपर्ने जुन गुण हुन्छ त्यो गुण विकास भएको हुन्छ। त्यसले गर्दा हाम्रो कफीको स्वाद अलिक फरक प्रकृतिको छ, उच्च प्रकृतिको छ र नेपाली कफीको चाहिँ माग एकदम अत्यन्तै छ। किन भन्दा मैले यहाँ हेर्दै तपाईँलाई एउटा चाहिँ कफी रिभ्यू भनेर एउटा चाहिँ 92 स्कोर, एउटा लेकाली कफीले चाहिँ हाम्रो नुवाकोटको कफीले चाहिँ 92 स्कोर पाएको थियो। 100मा 92 भनेको एकदमै बढी हो। हाम्रो 100मा जनरली कपिङ गर्दाखेरि, क्वालिटी टेस्ट गर्दाखेरि यसको चाहिँ 100मा लिन्छ भने 92 पाएको रहेछ। 92 भनेर चाहिँ अत्यन्तै राम्रो कफी हो भनेर हामीले मानिन्छ। अर्को विशिष्ट गुण भएको अब एकदमै हाम्रो कफी मैले भने एकदमै एउटा चाहिँ नटी टाइपको, हेजलनेट टाइपको होइन, अनि तपाईँको चाहिँ सिट्रस टाइप, फ्रुटी टाइपको कफी चाहिँ हाम्रो गुण भएको कफी रहेको छ। यसले सन्तुलित स्वाद भन्छ। यो न बढी टर्रो न बढी तितो भने जस्तो एउटा चाहिँ एकदम ब्यालेन्स टाइपको चाहिँ हाम्रो कफीको गुण रहेको छ भने अर्को चाहिँ अब हाम्रो विश्व बजारमा हामीले अलिकति कथा पनि बेच्नुपर्ने हुन्छ। किन भन्दा हाम्रा साना किसानहरूबाट, सहकारीबाट उत्पादित कफी हो र यो चाहिँ डाइरेक्ट जसले उत्पादन गरिरहेको छ उसँगै उसले नै यसको प्रफिट पाउँछ भन्ने किसिमले हाम्रो यो चाहिँ एउटा चाहिँ हाम्रो एउटा बजारको एउटा सिद्धान्त पनि हामी चाहिँ एउटा स्टोरी पनि बेच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिलेको यो प्र्याक्टिस भनेको चाहिँ साना किसान सहकारीबाट नै उत्पादन भएको कफी हो। र अरू अब यो केही समस्याहरू पनि छन्। अब यो यत्रो सम्भावनाहरू रहेछ तर पनि किन यत्रो कफी नलगाउने त, किन कफी विकास हुन सकेन भन्ने यहाँहरूको मनमा अब जिज्ञासा हुन सक्छ। अब पहिलो कुरा हाम्रो कफी भनेको चाहिँ हाम्रो यहीँको रैथाने बाली होइन। यो चाहिँ मलाई अघि पनि मैले इतिहास भने यहाँहरूलाई चाहिँ 80-81 वर्षको 80 वर्ष पछि पहिला चाहिँ होइन बर्माबाट चाहिँ आएर एउटा चाहिँ सुरु भएको हो, बर्माबाट ल्याएर। त्यसले गर्दाखेरि अब यसमा चाहिँ मानिसहरूलाई अलिकति बुझाइ कम छ। कफी भन्ने एउटा प्योरली टेक्निकल क्रप हो होइन, बाली हो। त्यसले गर्दाखेरि किसानहरू अझै पनि साना किसानहरूले अलिक किचन गार्डनको रूपमा चाहिँ कफीलाई अब पहिलो प्रायोरिटी भन्दा पनि दोस्रो तेस्रो प्रायोरिटीमा चाहिँ लगाउने गरेको चलन रहेको छ। किन भन्दा अब तपाईँ हामी धान गहुँ जे लगाइरहेका छौँ त्यो परम्परागत बालीबाट हामी अलिकति एउटा चाहिँ रूपान्तरण हुन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हामी किसान यो कफी खेती गर्ने किसानहरूको बुझाइ नै के रहेको छ भने 8-10 बोट लगाउने, 10-15 बोट लगाउने, 50 बोट लगाउने, यसलाई व्यावसायिक भन्दा पनि यसलाई चाहिँ अब दोस्रो तेस्रो एउटा चाहिँ प्रायोरिटीमा राख्ने एउटा देखिएको छ। अर्को चाहिँ अब परम्परागत बालीमा हामीलाई थाहा छ, हाम्रो एक रोपनी जग्गा हुन्छ, हामी त्यसमा चाहिँ अब हामीलाई सबै बालीहरू लगाउनु पर्ने हुन्छ होइन। अनि त्यसले गर्दाखेरि हामी चाहिँ अलिक परम्परागत बालीमा चाहिँ बढी आश्रित छौँ। अर्को चाहिँ अब गाउँघरतिर हेऱ्यो भने अलिकति युवा जनशक्तिहरूको अभाव छ, यो हाम्रो एकदम तितो यथार्थ हो, हामीले भोगिरहेका छौँ। अर्को अब कफी चाहिँ अलिकति अनुसन्धानात्मक प्रविधिहरू विकास हुन सकेका छैन। नेपालबाट चाहिँ अहिले त्यस्तो खासै काम धेरै हुन सकेका छैन र विश्व बजारमा पनि यसको अब सुरु भइरहेको छ तर पनि अझ ठोस प्रगति हुन सकिरहेको छैन। अब व्यावसायिक कफी खेतीको लागि पर्याप्त जमिनको अभाव, किन भन्दा अब हाम्रा ल्यान्ड एकदमै टुक्रै जमिन छ हामीसँग, किन यो व्यवसायिक गर्नलाई 500 हजार रोपनी चाहिँ सँग एउटैको नहुन सक्छ। त्यसले गर्दाखेरि अब सयौँजनाको जमिन जम्मा गरेर कफी खेती लाउनलाई एकदमै अत्यन्तै गाह्रो छ। बरु किसानहरूले अब यसलाई के गर्नुहुन्छ भने कोही ठाउँमा जग्गा खोज्न गयो, व्यावसायिक जग्गा चाहिँ बनाउन हिसाबले चाहिँ कुरा गर्यो भने बरु बाँझो छोड्ने, तर चाहिँ अब कसैलाई कफी खेती लाउन अथवा चाहिँ अरू बाली लाउन नदिने खालको एउटा चाहिँ हाम्रो सोच रहेको छ। त्यसले गर्दा पनि हामीसँग व्यावसायिक खेतीको लागि पर्याप्त जमिन चाहिँ हामीसँग एकदमै एकै खालको चाहिँ छैन। धेरैजनाको स्वामित्वमा हुँदाखेरि त्यसलाई चाहिँ एउटा जोडेर गर्दाखेरि चाहिँ हामीलाई अलिक गाह्रो भइरहेको अवस्था छ। अब स्रोत साधनको कुराहरू छ, अब यो विभिन्न जातहरूको कुराहरू छ, अब रोग किराको प्रकोप छ। अर्को कुरा चाहिँ मेजर कुरा अब यो क्लाइमेट चेन्ज, अब तपाईँ हामी सुन्दै आएका छौँ, अब यो मौसम परिवर्तनको कुराहरूको पनि अलिकति असर कफीमा देखिन्छ। अर्को कफीमा बढी उत्पादन दिने अब यो प्रतिरोधात्मक जातहरूको चाहिँ हामीले विकास गर्न अथवा भित्राउन सकिरहेका छैनौँ, यो पनि हामीसँग अलिकति समस्या छ। विभिन्न रोग किराहरू हामीले यहाँ देख्न सक्छौँ। मेजर चाहिँ यो सेतो गवारो जुन किरा देख्नु भएको छ एउटा खपटे रोग, यो हो। अरू त त्यति हामीसँग त्यति समस्या छैन। अब यो कहिलेकाहीँ छारी मेन्टेन भएन अथवा चाहिँ व्यवस्थापन भएन भने चिसोले असर गर्ने, यस्तो खालको समस्याहरू देखिन सक्छ, विभिन्न रोगहरू आउन सक्छन्। तर मुख्य समस्या भनेको हाम्रो सेतो गवारो किरा नै, यो चाहिँ प्रमुख समस्या हो अहिले हाम्रो नेपालको। अब यो कफी खेतीको लागि अब जुन तपाईँहरूले अन्य बालीहरू जस्तै कुराहरू छन्, अब यसमा चाहिँ जलवायुको कुराहरू छ, उचाइको कुराहरू छ। हामी 800 देखि 1600 मिटरको एउटा मध्य पहाडी क्षेत्रमा, एउटा उत्तर पूर्वीतिर क्षेत्रमा, मोडातिर हामीले कफी लाउन उपयुक्त हुन्छ भनेर गर्छौँ। अब माटोको कुराहरू, अब दोमट माटो, मलिलो माटो, अब पिएच मान 6 देखि 6.5 भएको माटो उपयुक्त हुन्छ भन्छौँ। सिँचाइ सुविधा पनि यसलाई अन्य बालीहरू जस्तै विभिन्न करिब 6 महिना चाहिँ हाम्रो अरू सिँचाइ नहुने जमिन, सिँचाइ नहुने छ भने हामी सिँचाइ एकदमै यसलाई चाहिँ विभिन्न अवस्थाहरूमा यसका संवेदनशील अवस्थाहरू छन्, वर्षको केही नभए 4-5 पटक चाहिँ हामीले सिँचाइको सुविधा दिनुपर्ने हुन्छ। अब छारी व्यवस्थापनको कुरा, यसलाई चाहिँ हाम्रो कफी खेती हामी तल देखिरहेका छौँ। यसलाई पनि यो हाम्रो 2 to 3 tier system, multi tier system cropping भन्छ यसलाई चाहिँ। हाम्रो चाहिँ अब विभिन्न किसिमका छारीहरू व्यवस्थापन गरेर हामीले चाहिँ करिब 30 देखि 50% सम्म चाहिँ हामीले यो छारी चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब यो अर्को अर्ग्यानिक प्र्याक्टिसेस भन्छ, जस्तो अब मैले अघि पनि भने हाम्रो कफी भनेको बाई डिफल्ट 99 100% अर्ग्यानिक हो, किन हामीले चाहिँ अन्य केमिकलहरू, अन्य हरू हामीले प्रयोग गर्दैनौँ। हामी अर्ग्यानिक मेथडबाटै हामीले एउटा प्र्याक्टिसबाटै हामीले कफी उत्पादन गरिरहेका छौँ र विश्व बजारमा पनि हाम्रो कफीको एउटा चाहिँ एउटा बजार पनि हाम्रो अर्ग्यानिक भनेरै गइरहेको छ। र अर्को गुणस्तरीय नर्सरी बिरुवाहरूको कुरा छ। अब पक्कै पनि अब सबभन्दा पहिला त ठाउँ छनौट गरिसकेपछि त्यो ठाउँमा कफी हुन्छ भनेर एउटा फिजिबिलिटीको अध्ययन गरिसकेपछि होइन, समयता अध्ययन गरिसकेपछि अब मुख्य कुरो गुणस्तरीय नर्सरी बिरुवा, कफी नर्सरी बिरुवा नै आवश्यक पर्छ। यी कुराहरू केही आधारभूत कुराहरू छन्, अन्य बालीहरूभन्दा थोरै फरक छ। त्यसले गर्दा यी कुराहरू मेन्टेन गर्न सकियो भने कफी लगाउन चाहिँ हामीले लगाउन सकिन्छ। अब यो एउटा हामीले एउटा अध्ययन गरेका थियौँ, नेपालमा कति क्षेत्रमा चाहिँ कफी लगाउन सकिन्छ त भनेर हामीले एउटा हेर्दाखेरि अहिलेको हाम्रो यो सम्भावना यो टेबलले पनि के देखाउँछ भने अहिलेको हाम्रो उत्पादन भन्छु 395 मेट्रिक टन हो। अहिले हाम्रो रोपण भनेको 3659 हेक्टरमा छ भने नेपालमा कफी विस्तार गर्न सकिने क्षेत्र भनेको झन्डै 12 लाख हेक्टरमा चाहिँ नेपालमा कफी खेती विस्तार गर्न सकिन्छ, जबकि हामी अहिले 3659 हेक्टरमा चाहिँ हाम्रो कफी रहेको छ। त्यसै गरी अब अर्को मैले अघि भने एउटा विशिष्ट गुण भएको कफी, स्पेसियालिटी कफी मात्रै हामी 63,000 हेक्टरमा चाहिँ हामीले कफी खेती गर्न सकिन्छ। र अहिले पनि हाम्रो खपत हेर्ने हो भने करिब 2500 मेट्रिक टन चाहिँ हाम्रो कफी हाम्रो नेपालमा चाहिँ खपत भइरहेको छ र अन्तर्राष्ट्रिय बजारमा पनि यसको एकदमै अत्यन्तै माग रहेको छ नेपाली कफीको। यो टेबलले पनि हाम्रो नेपालमा कफीको सम्भावना कति रहेछ भन्ने कुरा हामी प्रष्टै हेर्न सक्छौँ। अघि मैले भनिहालेँ, नेपालमा चाहिँ जम्मा हाम्रो एउटा चाहिँ अध्ययनले, जिआइएसको अध्ययनले के देखाएको छ भने 12 लाख हेक्टर मध्ये 61,228 त हाम्रो यो अति उपयुक्त कफी लगाउन सकिने जमिन रहेछ भने यो 4,02,646 हेक्टर चाहिँ हाम्रो एउटा उपयुक्त कफीको लागि अत्यन्त उपयुक्त जग्गा छ, रहेको छ, जमिन रहेको छ भने 7,34,661 चाहिँ हाम्रो करिब 61% त हाम्रो मध्यम उपयुक्त रहेको छ कफी खेतीको लागि नेपालको जमिन हेर्ने हो भने। यो पनि हाम्रो पूर्वदेखि मेचीका, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले कफी हुने जमिन जुन तपाईँले देख्नु भएको छ, रातो एउटा हरियो र अनि यो एउटा पहेँलो जुन यो कफी हुने क्षेत्र तपाईँहरूको पालिकाहरूमा पनि यो सबै अध्ययन गरिसकेको छ। तपाईँहरूले पनि यो बोर्डमा सम्पर्क राखेर तपाईँहरूले यसलाई चाहिँ यो कफी कस्तो कस्तो जमिन कस्तो रहेछ, के रहेछ, हाम्रो पालिकाको कफी खेती कस्तो हुने रहेछ कि नहुने रहेछ भनेर एउटा चाहिँ जनरल प्र्याक्टिसमा हामीले यो हेर्न सकिन्छ। यो हाम्रो एउटा उत्पादन प्रोडक्सन म्याप हो, यो हामी हेर्न सक्छौँ नेपालको कुन कुन क्षेत्रहरू, कुन कुन जिल्लाहरूमा चाहिँ अहिले व्यावसायिक कफी खेती भइरहेको छ भनेर हामीले एकदम डार्क कलरमा, डार्क कफी कलरमा हामीले यहाँ देखिरहेका छौँ। हाम्रो चाहिँ कास्की, स्याङ्जा, गुल्मी, तपाईँको चाहिँ पाल्पा, अर्घाखाँची होइन, अनि प्युर धादिङ, रसुवा, सिन्धुपाल्चोक, नुवाकोट, काभ्रे लगायत अहिले इलामहरू, धनकुटा जिल्लाहरू, त्यसपछि पूर्वका पाँच थरहरू जिल्लाहरूमा पनि अहिले कफी खेती भइरहेको छ।
यहाँ देखाइएको छ instant coffee versus ground coffee। तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरूले खाइराख्नु भएको छ, जाडो पनि छ, पक्कै पनि घर घरमा कफीको बट्टाहरू होला। अब तपाईँहरूले खाइरहेको कफी भनेको चाहिँ घरमा जुन तातो दुध अथवा पानीमा चाहिँ तपाईँहरूले कफी खाइराख्नु भएको छ, त्यो कफी भनेको चाहिँ इन्स्ट्यान्ट कफी हो। तर हामीले अहिले कुरा गरेको भनेको चाहिँ ग्राउन्ड कफी हो। ग्राउन्ड कफी भनेको चाहिँ हाम्रो pure coffee, pure filter coffee भन्छ। यो चाहिँ तपाईँहरूले जुन अहिले खाइराख्नु भएको नेस्क्याफेहरू, नेस्लेहरू भन्ने सुन्नु भएको छ होइन, ती कफी भनेको चाहिँ इन्स्ट्यान्ट कफी भयो। त्यसलाई चाहिँ अब यो मिक्स गरेर, मिक्स माक्स गरेर बनाइन्छ होइन। इन्स्ट्यान्ट कफी त्यसलाई पकाएर दुध, जसरी दुध पाउडर तयार गरिन्छ त्यसरी पकाएर चाहिँ इन्स्ट्यान्ट कफी बनाउने हो। यो ग्राउन्ड कफी भनेको हाम्रो मैले जति पनि अहिले कुरा गरेँ, अघि बोट अघि देखाएँ मैले, बोटबाट टिपेर रातो दाना हुँदै तपाईँको चाहिँ त्यो कफी बन्न देखाइयो। त्यो चाहिँ हाम्रो लास्टमा तयार हुने भनेको ग्राउन्ड कफी भनेको धुलो कफी, जुन चाहिँ हाम्रो फिल्टर कफी भन्छ। यो छानेर खानुपर्छ। यो चाहिँ एस्प्रेसो मेसिन अथवा चाहिँ विभिन्न मोका पटहरू, विभिन्न उहरू हुन्छ, त्यसबाट चाहिँ हाम्रो छानेर चाहिँ कफी खानुपर्ने हुन्छ। र अब अहिले तपाईँहरूले खाइरहेको कफी भनेको इन्स्ट्यान्ट कफी हो। त्यो चाहिँ प्योर फिल्टर, प्योर कफी होइन। त्यद्यपि त्यसलाई विभिन्न अब तल्लो स्तरका कफीहरू जस्तो अरेबिकाको पनि सिडी ग्रेडका कफीहरू होइन, त्यसपछि रोबस्टाका अलि सस्तो कफीहरू मिसाएर पकाएर त्यसलाई चाहिँ एउटा कन्डेन्स गरेर भापर बनाएर हामीले इन्स्ट्यान्ट कफी तयार गरिन्छ। यो तपाईँहरूले अहिले पक्कै पनि धेरैले कफी खाइराख्नु भएको छ। अब कतै क्याफेमा गएर एस्प्रेसो मेसिन अथवा चाहिँ विभिन्न ब्रु गरेर तपाईँहरूले खाने कफी भनेको चाहिँ ग्राउन्ड कफी हो। र हामीले हाम्रो कफी भनेको pure filter coffee, ground coffee हामीले तयार गर्ने भनेको अन्त्यमा खानको लागि तयार गर्ने भनेको ग्राउन्ड कफी हो। हुन्छ, धन्यवाद। मैले आफ्नो छोटो प्रस्तुति सकेँ।
हुन्छ, धन्यवाद चन्द्र सर। साह्रै नै साथै यो हामीले विशेष गरी चाहिँ नेपालमा कफीको बारेमा चाहिँ बुझ्नको लागि सम्भावना के छ, खेतीको अवस्था र पछि कस्ता चुनौतीहरू रहेका छन् र हामीले कफी खेती गर्छौँ भने चाहिँ के कस्तो कुराहरू, आधारभूत कुराहरू चाहिँ सिक्ने मौका पाइयो। तपाईँको यो समयको लागि एकदमै आभारी छौँ। यो बिचमा चाहिँ हाम्रो अब पार्टिसिपेन्टहरूले चाहिँ तपाईँहरूको केही प्रश्न छ भने अहिले तपाईँहरूले आफूलाई अनम्युट गर्न सक्नुहुन्छ र तपाईँको केही प्रश्नहरू छ भने प्रत्यक्ष राख्न पनि सक्नुहुन्छ। यदि शैलेन्द्र कणेलजीले चाहिँ एउटा प्रश्न सोध्नु भएको छ, कफीमा बाँदरको समस्या छ कि छैन भनेर। यसमा हामीले अलि छैन भन्ने कुरा त अलिकति प्रारम्भिक रूपमा गऱ्यौँ, अलिकति इलाबोरेट गरिदिनुहुन्छ चन्द्र सर?
हुन्छ, यो मैले अघि पनि जोडेँ, यो एउटा अपर्च्युनिटी हो हामीलाई होइन। अब कफी भनेको नयाँ बाली पनि हो नेपालको केही क्षेत्र, धेरै क्षेत्रको लागि। त्यसले गर्दा अहिलेसम्म हामीले हेर्दाखेरि बाँदरले चाहिँ त्यसरी खाने अन्य बालीहरू जस्तो क्षति अब कहिलेकाहीँ चाहिँ अब यो बाँदर हुने क्षेत्रमा, कफी हुने क्षेत्रमा चाहिँ यो हाँगा भाँच्ने समस्या चाहिँ हुनसक्छ होइन। तर बाँदरले कफी खाने चाहिँ मैले त्यस्तो धेरै अब किन मैले पनि एउटा फार्म, धेरै फार्महरूमा हेरेको छु, हुलका हुल बाँदर आउँदा पनि कफीको चाहिँ दाना चाहिँ खाएको मैले देखेको छैन। तर यद्यपि कतिपय कोही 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 किसानहरूले चाहिँ अलिअलि खाँदो रहेछ है भनेर चाहिँ भन्नुहुन्छ। तर हाम्रो अन्य बालीहरू जस्तो जति क्षति गर्छ कफीलाई चाहिँ त्यो गर्दैन। त्यसले गर्दाखेरि यो एउटा हाम्रो लागि अपर्च्युनिटी चाहिँ छ।
हुन्छ। चिनबहादुर तामाङजीले चाहिँ तालिममा दर्ता गर्ने क्रममा पनि एउटा प्रश्न सोध्नु भएको थियो। उहाँले चाहिँ सुनेअनुसार चाहिँ घाम डुब्ने सम्म र घाम लाग्ने ठाउँमा चाहिँ अलि हुँदैन रे भनेर यो प्रश्न चिनबहादुरजीले हात पनि उठाउनु भएको छ। तपाईँले आफैले नै सोध्नुहुन्छ चिनजी।
सर नमस्कार, म सिन्धुपाल्चोकबाट चिनबहादुर तामाङ।
हजुर हजुर
हामीले चाहिँ खासमा अहिले कफीको बारेमा गरौँ कि भनेर सोचिरहेको छौँ दुईदेखि तिनजना साथीहरू मिलेर।
हजुर
अनि हाम्रो गाउँमा चाहिँ के छ भन्दाखेरि तपाईँको खेतहरू पुरै बाँझो छ।
हजुर
ठ्याक्कै अघि तपाईँले भन्नुभयो अनुसारको त्यो खुल्ला जमिनमा हुँदैन भने त्यो फेरि खेत मात्र हो, छहारी छैन। हाइट चाहिँ यसको समुद्री सतहदेखि 1450को हाराहारी होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
ए हजुर
अनि खुल्ला खेत हो, ठ्याक्कै तपाईँको घाम डुब्ने डुबुन्जेलसम्म घाम लाग्ने ठाउँ पर्छ कि सर।
ए अब हुन्छ, प्रश्नको लागि धन्यवाद। सक्नुभयो होइन? हस्। खासमा चाहिँ के छ भने सिन्धुपाल्चोक भनेको अत्यन्तै राम्रो कफी हुने जिल्ला हो है। हामीले धेरै क्षेत्रमा कफी खेती गरेको चाहिँ हामीले तालिम पनि दिएका छौँ, त्यहाँ भइरहेको पनि छ, सहयोग पनि गरिरहेका छौँ।
अब तपाईँले भने जस्तै कफी मैले अघि पनि भने यो खुल्ला जमिनमा चाहिँ एकैचोटि कफी चाहिँ गर्नु हुँदैन, किनभने तपाईँको 1450 मिटर हाइट रहेछ, त्यसमा चाहिँ धेरै चिसोको असर यो जाडो समयमा बढी कफीमा क्षति पुग्न सक्छ होइन। त्यसले गर्दाखेरि कफी भनेको चाहिँ यो सेट छाया मन पराउने एउटा बाली हो र यसको गुणस्तर पनि छायामै राम्रो हुने हुनाले पहिला चाहिँ तपाईँहरूले यदि कफी लाउने सोचो भने अब पहिला चाहिँ छारी बनाउनु पर्यो, जस्तो इपिलिपिलका बिरुवाहरू बोटहरू लाउनु पर्यो होइन, अरू म्यान्डोलाहरू अलिक छिटो हुर्किने जातहरू लगाउन सकिन्छ। अथवा चाहिँ यदि अरू तपाईँको चाहिँ छारीका बिरुवाहरू यदि छारीका बिरुवाहरू छन् भने भएका ठाउँहरू छन् भने त्यहाँबाट लगाउन सकिन्छ। तर खुल्ला खेतमै कफी लाउनुहोस् चाहिँ भनेर मैले चाहिँ सजेस्ट चाहिँ गर्दिनँ, किन भन्दा हामीले भनिरहेका छौँ यो चाहिँ त्यो, किन भन्दा यो चाहिँ एकचोटिको लगानी गर्ने हो हामीले होइन। यो चाहिँ एउटा एकचोटि लगानी गरिसकेपछि अब यो वर्षौँसम्म आम्दानी लिन मिल्ने बाली हो। त्यसले गर्दा यसले चाहिँ तपाईँको लगायो फेरि 2-3 वर्षपछि फेरि यो क्षति भयो भने त तपाईँले त लगानी बालुवामा पानी खनाए जस्तो हुन्छ। त्यसले गर्दा पहिला चाहिँ एटलिस्ट हामी छारी व्यवस्थापन गरेर मात्रै हामीले कफी खेती गर्न सकिन्छ। हाम्रो चाहिँ अब माथि भनेको तपाईँको जुन 1450 मिटर भन्नुभयो, सोह्र हाम्रो हिउँ तुसारो नपर्ने क्षेत्रसम्म हामीले कफी खेती गर्न सकिन्छ। र त्यसलाई चाहिँ हामीले यदि तपाईँको जस्तो जमिन हो भने पहिला चाहिँ छारी व्यवस्थापन गरेर यो पहिलो वर्ष छारी व्यवस्थापन गर्ने, अर्को वर्षदेखि कफी लाउन सकिन्छ।
हुन्छ चन्द्र सर, यदि तपाईँहरूले कसैले पनि कफी खेती गरिरहनु भएको छ र सुपर कृषक एप चलाउनुहुन्छ भने हाम्रो सुपर कृषक एपमा चाहिँ जुन त्यो एआईबाट रोग किरा पत्ता लगाउने टुल छ एउटा कृषि डाक्टर, त्यसबाट चाहिँ अहिले हामीले कफीको 6वटा रोगहरू चाहिँ पत्ता लगाउँछ। तपाईँहरूले यदि कफी खेती गर्दै हुनुहुन्छ र केही रोगहरू लागेको छ भने अथवा किराहरू लागेको छ भने फोटो खिचेर के रोग किरा लागेको हो त्यसले नै पत्ता लगाउँछ। यदि पत्ता लगाएन भने सञ्जालमा पनि सोध्न सक्नुहुन्छ। त्यो सँगसँगै एकजना भाइले पनि सोध्नु भएको छ, शैलेन्द्रजीले चाहिँ कफीलाई चाहिँ सेड दिनको लागि चाहिँ कस्ता कस्ता रुखहरू लगाउन मिल्छ भनेर।
निकै राम्रो प्रश्न। अब हामीले भनेका छौँ अब कफी चाहिँ छाया मन पराउने बाली र छायामुनि लगाउने गरिन्छ। अब मैले अघि पनि जोडेँ, कफी भनेको चाहिँ अब यो ठ्याक्कै जस्तो जिल्ला अनुसार यसको चाहिँ जस्तो यसको हाम्रो जुन जियोग्राफिक रेन्ज अनुसार यसको चाहिँ बालीहरू फरक छ होइन। किन पूर्वमा एउटा सेड होला, पश्चिमतिर बिचमा अर्को होला, पश्चिमतिर अर्को हुनसक्छ। छाया ठ्याक्कै यही भनेर चाहिँ हामीले गर्न भन्दा पनि यसलाई चाहिँ करिब अब 30 देखि 50% त्यो हेरिकन अब माथि त्यो उचाइ हेरिकन चाहिँ हामीले कफीको छाया बनाउन सकिन्छ। छायाको मेन्टेन व्यवस्थापन गर्नुपर्ने हुन्छ। करिब अब त्यो फेरि त्यो 70-80% नै छाया भयो भने पनि त्यो फ्रुटिङ कम हुन्छ होइन। यहाँलाई थाहा छ अब घामै परेन भने त त्यसले खाना बनाएर कसरी फल लाग्न सक्छ होइन। त्यसले गर्दा एटलिस्ट हाम्रो चाहिँ 50% कम चाहिँ हाम्रो छाया बनाउन सकिन्छ। छाया दिने खालका बालीहरू जस्तो कोसे बालीहरू, जस्तो शिरीषका कुराहरू, शिरीषहरू छन् होइन। त्यसपछि हाम्रो अब यो मैले अघि पनि जोडेँ यो इपिलिपिलहरू अनि म्यान्डोलाहरू टाइपकाहरूलाई चाहिँ हामीले अस्थायी छारीको रूपमा प्रयोग गर्न सकिन्छ। तर अरू विभिन्न उसमा चाहिँ जस्तो कटरहरू चिलाउनेहरू अथवा चाहिँ भएका ठाउँहरूमा पनि हामीले कफी लाउन सकिन्छ। अर्को चाहिँ जस्तो अब अहिले एभोकाडोका विभिन्न फलफुलका होइन बहुसे फलफुलका बोटहरू लगाएर पनि कफी लगाइराख्नु भएको छ। कतिपय डाले घाँसहरू लगाएर पनि कफी गइराख्नु भएको छ। त्यसले गर्दा ठ्याक्कै यही भन्दा पनि अब भएको ठाउँ अनुसार हामीले कफीलाई चाहिँ विस्तृत गर्न सकिन्छ। अब यदि सेरै लगाउने, छाया नै छायाकै लागि लगाउने भने बरु छिटो बन्ने जातका होइन, छिटो बन्ने कोसीबालीका जातका होइन, अब डडापहरू यिनीहरू खालका शिरीषहरू चाहिँ लगाएर हामीले कफी खेती गर्दाखेरि उपयुक्त हुन्छ।
यहाँ सुरेन्द्रजीले एउटा प्रश्न पनि सोध्नु भएको छ, कति वर्षदेखि उत्पादन लिन सकिन्छ? र मैले यसैमा चाहिँ एउटा प्रश्न पनि थपेर सोध्न चाहेँ, जस्तै सुनेअनुसार चाहिँ यो कुनै कफीको चाहिँ एज चाहिँ 7-8 वर्ष पुगिसकेपछि त्यसले प्रड्युस गर्ने बेरीको चेरीको क्वालिटी चाहिँ अलिकति कम हुन्छ भन्ने छ, यो चाहिँ हो? अलिकति प्रश्न पारिदिनुहुन्छ।
पहिला कुरो चाहिँ अब कफी हाम्रो चाहिँ जेनरली फल्न चाहिँ हाम्रो अब व्यवस्थापन के कसरी गरिरहेछ भन्ने कुरा पनि भर पर्छ होइन। अब कतिपय यदि लगाउने छोड्ने हो भने चाहिँ त्यो अब 7-8 वर्ष पनि लगाउने अब त्यो हुनसक्छ, समय लाग्न सक्छ।
यदि हामीले राम्रोसँग मलखाद व्यवस्थापन गर्दै गयौँ भने करिब हाम्रो 3 वर्षमा चाहिँ केही कफी हाम्रो होइन आधी केजी बढीमा 1 केजीसम्म कफी फलाउन सकिन्छ 3 वर्ष पछाडि। त्यसपछि 4-5 वर्ष पछाडि चाहिँ हामी व्यावसायिक उत्पादन पनि लिन सकिन्छ। अब गुणस्तर कम हुन्छ भन्ने चाहिँ 5-7 वर्षपछि त्यो चाहिँ होइन, किन भन्दा हाम्रो चाहिँ करिब एउटा चाहिँ 20 वर्ष चाहिँ कम 15 देखि 20 वर्ष यसको त उत्पादन फेज हुन्छ होइन। त्यसले गर्दाखेरि बरु 5-7 वर्ष पछाडि चाहिँ अझ क्वालिटीको कफी चाहिँ हामीले उत्पादन गर्न सकिन्छ। हामीले बिउको लागि पनि प्रयोग गर्दाखेरि अलिकति हामी 7-8 वर्ष पछाडिको बोटबाट मात्रै बिउको लागि पनि हामीले बनाउने गर्छौँ, किन अलिक क्वालिटीको पनि हुन्छ।
हुन्छ, धन्यवाद चन्द्र सर। मलाई अर्को अञ्जलजीले पनि सोध्नु भएको छ, जस्तै हामीले चाहिँ छारीको रूपमा प्रयोग गर्नको लागि चाहिँ यो उत्तिस मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। प्रायः यो हाम्रो मिड हिल्समा चाहिँ जुनमा कफीको रेन्ज हुन्छ, जस्तै कास्कीमै पनि अब तपाईँको अलिकति अनुभव छ त्यहाँ, जस्तै यो उत्तिसलाई चाहिँ छारीको रूपमा प्रयोग गरेको अथवा त्यस्तो इक्जाम्पलहरू छ?
हो, उत्तिस चाहिँ हाम्रो अब मध्य पहाडी कास्की पश्चिमतिर धेरै देखिन्छ होइन। उत्तिस अब धेरैले लगाइराख्नु भएको छ, तर अब उत्तिसलाई यस्तो हुन्छ, अब उत्तिस अब धेरै मात्रामा भयो भने त यसले त जम्मै होइन हाम्रो तल त्यसले त घाम पर्न दिँदैन, यसले सबै छेकिदिन सक्छ, यसले ड्राई पनि गराउँछ एकदमै, रुखो पनि, उत्तिस भएको ठाउँमा रुखो पनि हुन्छ। अब यसलाई चाहिँ अर्को यो कमिला पनि लाग्ने समस्या हुँदो रहेछ, पोका पार्ने, त्यसले चाहिँ अनि किराहरू, पात खाने किराहरू त्यहाँबाट झरेर अनि पात पनि खाने खालको समस्या चाहिँ केही ठाउँमा देखिया छ। त्यो जस्तो आफूले जस्तो काटछाट गर्न मिल्ने होइन, तपाईँको चाहिँ त्यसलाई हटाउन मिल्ने छ भने चाहिँ केही उत्तिसको रुखहरू राखेर चाहिँ कफी लाउन सकिन्छ। अब उत्तिसकै जङ्गलभित्र कफी लाउँदाखेरि त अब यो जम्मै त्यसमा घामै नपर्ने होइन, बढी सेपिलो हुन सक्ने हुनाले त्यसमा अलिकति यसको चाहिँ छारी व्यवस्थापनमा अलिकति ध्यान पुर्याउन चाहिँ दिनुपर्छ है।
हुन्छ, त्यो बाहेकको चाहिँ धेरैको प्रश्नहरू चाहिँ अलिकति टेक्निकल क्वेसनहरू पनि छ। मलाई बुझ्न मन लागेको चाहिँ कोही कफी कृषकले चाहिँ जस्तै अब कफी गरिरहनु नभएको अथवा गरिरहनु भएको कृषकहरू हुनुहुन्छ र उहाँहरू चाहिँ म कफी गर्न चाहन्छु भन्यो भने चाहिँ हाम्रो बोर्डले चाहिँ प्राविधिक लगायत अन्य सहयोगहरू चाहिँ के कस्तो सहयोग गर्छ र कसरी रिच आउट गर्नुपर्छ भन्ने कुरा चाहिँ सोध्न मन लाग्यो।
अब बोर्ड भने चाहिँ अब नेपाल सरकारको अब चिया र कफीकै लागि काम गर्ने स्थापना भएको होइन। कफीको चाहिँ यसले अब हेर्दाखेरि सबै भनौँ न अब उत्पादनदेखि यसको प्रशोधनका कुराहरू, यसको नियमनका कुराहरू धेरै क्षेत्रमा यसको काम गरिरहेको छ। अब मुख्य कुरो चाहिँ अब हाम्रो अहिले भनेको चाहिँ हामी अहिले कफीको क्षेत्रमा कुरा गर्नुपर्दा हामी एउटा कफी रोपण क्षेत्र विस्तारमै छौँ होइन। विभिन्न स्थानीय प्रदेश सरकारसँग समन्वय गर्ने, विभिन्न इच्छुक किसानहरूसँग अलिकति व्यावसायिक किसानहरूसँग समन्वय गर्ने र कफी रोपणको लागि चाहिँ हामीले जस्तो सम्भाव्यता अध्ययनका कुराहरूदेखि लिएर तालिमका कुराहरूदेखि लिएर होइन सब्सिडीका कुराहरू पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। मुख्य गरी कुनै किसानले जस्तो कफी गर्न चाह्यो भने यहाँले बोर्डमा सम्पर्क गरेर ल यो यो क्षेत्र हो, हामी चाहिँ कफी खेती गर्न हाम्रो यति जमिन छ, हामी कफी खेती गर्न एकदम इन्ट्रेस्टेड हो भनेर तपाईँहरू आउनुभयो भने हामीले चाहिँ एउटा नेपाल सरकारको नियमअनुसार तपाईँहरूको संस्था अझ दर्ता भएर आयो भने अझ सजिलो हुन्छ हामीले सपोर्ट गर्न। र त्यो क्षेत्रमा अझ स्थानीय सरकारको लागि पनि सहभागिता गराएर तपाईँ आउनुभयो भने अझ हामीलाई अझ सहज हुन्छ काम गर्नलाई होइन। भोलि तपाईँहरूलाई पनि स्थानीय तह भन्ने एउटा चाहिँ ले पनि सरकारले पनि तपाईँहरूलाई भोलि सपोर्ट गर्न सक्छ। त्यो विषयमा हामी पनि अझै बुझाइदिन सक्छौँ र त्यसको लागि तपाईँहरूले केही पनि गर्नु पर्दैन। तपाईँहरू एउटा सामान्य निवेदन मात्रै पनि तपाईँले बोर्डमा चाहिँ दिनुभयो भने हाम्रा प्राविधिकहरू, हाम्रा विभिन्न कार्यालयहरू छन्, हामीले चाहिँ पहिलो कुरो त प्राविधिक सपोर्टै गर्ने हो र त्यस पछाडि मात्रै हामीले तपाईँहरूलाई अरू क्षेत्रहरू, सहयोगका क्षेत्रहरूमा हामीले एउटा बाटो खुल्ने एउटा चाहिँ हुन्छ।
हुन्छ चन्द्र सर, म अन्तिम एउटा प्रश्न मात्र लिन्छु यहाँ। अलिकति यो नेपालको पहेँलो रङ भएको कफी कुन जातको हो भन्नुभएको छ, अनि धेरैको प्रश्न चाहिँ काठमाडौँमा कुन जातको सिफारिस गरिएको छ भन्ने, यो चाहिँ हाम्रो र अर्को क्वेसन पनि आएको रहेछ, सानो जग्गा हुने मान्छेहरूलाई चाहिँ कफी लाउन ठिक हुन्छ कि हुँदैन इकोनोमिक हिसाबले भन्ने प्रश्न पनि छ। यो प्रश्नहरूको उत्तरपछि हामी बिट मार्छौँ। हुन्छ चन्द्र सर, यो
अब सानो जग्गा भनेपछि तपाईँको सानो जग्गा भनेको कति जग्गा हो त तपाईँको होइन? एउटा टेन्टेटिभ अहिले भनेको हाम्रो एक बोट लाउने किसान पनि हुनुहुन्छ, दुई बोट लाउने किसान नै हुनुहुन्छ, 5 बोट लाउने किसान नै हुनुहुन्छ, 10 बोट लाउने किसान नै हुनुहुन्छ।
लिएर होइन अब 300-400 रोपनीसम्म गर्ने किसान पनि हुनुहुन्छ। त्यसले गर्दा कफी त तपाईँले जनरली एउटा सामूहिक, अहिले चाहिँ मैले एउटा के भन्न चाहन्छु भने तपाईँले एक बोट लाएर फेरि त्यो फलाएर 5 केजी बेच्न कहाँ जाने भन्ने समस्या आउन सक्छ। त्यसले गर्दाखेरि सकेसम्म सामूहिक रूपमा तपाईँहरूले कफी खेती गर्नुभयो र समूहमा सङ्कलन गर्नुभयो र त्यसलाई समूहमै प्रशोधन गरेर होइन बरु पार्चमेन्टसम्म बनाएर तपाईँले बजारमा लानुभयो भने त्यसलाई चाहिँ अलिकति, किन त्यो त अब 5-6 महिनासम्म बिग्रिँदैन, त्यसलाई लगेर बजारमा बेच्नु पनि सहिलो हुन्छ अथवा चाहिँ एउटा चाहिँ मास पनि पुग्छ। किन भन्दाखेरि तपाईँ एउटा गाउँबाट एउटा कफी बेच्न भनेर तपाईँ आफ्नै हिँड्नुहुन्छ भने त्यसको त केही फाइदा त हुनु पर्यो होइन, एउटा त्यो छ। त्यसले गर्दा सानो जग्गामा लगाउन सकिन्छ, तर तपाईँहरूको क्षेत्रमा कमसेकम पनि त्यसलाई एउटा कलेक्सन गरेर एउटा कफी एउटा चाहिँ एउटा उपयुक्त एउटा चाहिँ माध्यम मात्रामा चाहिँ पुर्याउने हुन सक्नु पर्यो, त्यो गर्न सकिन्छ। हामीले अहिले गरिरहेको पनि त्यही नै हो, साना साना किसानबाट सङ्कलन गरेर नै कफी यो 394-95 मेट्रिक टन भएको हो। र येलो क्याटुरा भन्ने जात यहाँले जुन पहेँलो रङको पनि कफी रातो र पहेँलो, सरी रातो र यो हामी देखिरहेका छौँ बैजनी रङको कफी हामी यहाँ देखिरहेका छौँ हातमा, यो रातो र बैजनी रङको मात्र हुँदैन। अब येलो क्याटुरा भन्ने जात चाहिँ पहेँलो पाक्दाखेरि नै पहेँलो हुन्छ होइन, उहाँले भन्नुभएको। अब काठमाडौँमा चाहिँ जेनरली कफी त्यति साह्रै लगाइएको छैन होइन, अब यो काठमाडौँ उसमा भयो। ललितपुरमा चाहिँ एकदम व्यावसायिक स्तरमा गरिएको छ। काठमाडौँमा चाहिँ अलिकति चिसोको कारणले गर्दा पनि भौगोलिक हिसाबले पनि अब तल तल त केही साथीहरूले कहीँ कतै सुरुवात गरेको अलिकति केही बोटहरू देखिन्छ, सामान्य बोटहरू, तर काठमाडौँ जिल्लामा चाहिँ व्यावसायिक कफी खेती गरेको चाहिँ त्यति धेरै मलाई चाहिँ त्यति थाहा छैन। बरु ललितपुरमा चाहिँ एकदमै व्यावसायिक रूपमा कफी खेती भइरहेको छ है।
हुन्छ चन्द्र सर, अन्तिम प्रश्न रहेछ, सायद यसको छोटो उत्तर पनि हुन्छ होला, तराईमा चाहिँ यो कफी गर्नलाई चाहिँ किन रिस्क छ भनेर।
तराईमा यस्तो छ, अब तराईमा गर्ने भनेको चाहिँ हाम्रो रोबस्टा भन्ने अघि मैले एउटा जात देखाएको थिएँ त्यो हो। तर हामी चाहिँ तराईमा अहिले कफी खेती गर्दैनौँ, गरेका छैनौँ। किन भन्दा अब हाम्रो भ्यालुएबल जात नै अरेबिका छ, हामीले पहाडमै उत्पादन गरेको जात नै एकदमै डिमान्ड छ भने हामी किन तराईतिर जाने अहिले भन्नेमा हाम्रो चाहिँ उ रहेको छ। त्यसले गर्दाखेरि अब त्यहाँ लगाउने हो भने चाहिँ रोबस्टा जात प्रजातिको कफी हो, तर त्यो अहिले नेपालमा चाहिँ छैन।
हुन्छ, हामी लगभग 1 घन्टाको बसाइ पनि भयो। यो तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद भन्दै हाम्रो तर्फबाट चाहिँ अहिले भर्चुअल्ली हामीले हस्तान्तरण गर्न सक्ने चाहिँ तपाईँलाई यो अहिले टोकन अफ लभ छ, हामी यो तपाईँलाई पछि मेल पनि गर्छौँ। व्यस्तताका बावजुद पनि यो समय उपलब्ध गराइदिनु भयो, हाम्रो टन्नै किसान साथीहरूको जिज्ञासा पनि मेटिदिनु भयो र आश गरौँ हामी अर्को अलिकति समयले मिलाएर हामी अर्को संस्करण पनि कफीको विशेष गरी अलिकति टेक्निकल सेसन गर्ने प्रयास गर्नेछौँ। तपाईँको यो महत्त्वपूर्ण समयको लागि चाहिँ धन्यवाद चन्द्र सर।
हुन्छ किरण, धन्यवाद है।